के माधव नेपाल र प्रचण्डले चुनाव जित्छन् त? मलाई यसको जवाब दिनुहोस् त।
अब तपाईसँग जवाफ आफैमा छ।
चुनाव
तपाईँ सुदूरपश्चिमको मान्छे हो।
हो।
तपाईँले सुदूरपश्चिममा अहिले भएको वातावरण हेर्नुभयो भने धनगढीमा भएको उपस्थिति लगायतको प्रत्येक जिल्लाको हेर्नुभयो भने आजकै मितिमा चुनाव गर्नुभयो भने आधाभन्दा बढी सङ्ख्या त हामी यत्तिकै जित्न सक्छौँ त्यहाँको सिट सङ्ख्यामा। कर्णाली त्यही अवस्थामा छ। आज मधेस प्रदेश हेर्नुभयो भनेदेखि त्यही अवस्थामा छ। मेरो लुम्बिनी हेर्नुभयो भनेदेखि रोल्पा, रुकुम, प्युठान, दाङ, बर्दियाको 1 नम्बर क्षेत्रदेखि लिएर त्यो पनि एक किसिमले अहिले टिका लगाइदियो हुने खालको अवस्था छ। यस्ता धेरै ठाउँ छन्। त्यस कारण चाहिँ मैले सङ्ख्या तोक्न सक्दिनँ, तर तिनवटा प्रदेश त्यस बाहेकका अन्य ठाउँहरू पनि धेरै ठुलो उत्साहमा दुईटा पार्टी मात्रै होइन कि हामी अहिले 16वटा पुगेका छौँ। भीम रावल र राजेन्द्र श्रेष्ठ आइसकेपछि यो समूहले चाहिँ एक खालको उत्साह ल्याएको छ। यसले दुईटा कुरा उत्साह ल्याएको छ। एउटा, नेपालमा जुन खालको जेनजी आन्दोलनपछिको निरुत्साहित बनेका थिए जनता, त्यसमा एउटा उत्साह थपेको छ। दोस्रो, नेपालको कम्युनिस्ट आन्दोलन अब समाप्त हुने बाटोमा अब व्यवहारले नेकपा एमालेका नेताहरूले जुन खालको व्यवहार गर्नुभयो, जुन सङ्कीर्णता देखाउनु भयो, पार्टी विभाजन हुन नदिउ भन्दाखेरि पनि उहाँहरूले चाहिँ त्यसमा चाहिँ कुनै ध्यान दिनु भएन।